पोस्ट म्याचमा उपस्थित भइसकेका छौँ। अलिक र भर्खरै मात्रै गेम सकिएको छ, तपाईँले देखिसक्नु भएको छ लाइभ मार्फत। साल्पासिलिछो गाउँपालिका भर्सेस मकालुको निकै नै घम्सा घम्सीपूर्ण खेल तपाईँले हेर्नुभएको थियो र पहिलो सेटमा साल्पासिलिछोले 25-19का विरुद्ध 25 अङ्क ल्याएर जित हासिल गरेको थियो। दोस्रो सेटमा मकालुले 25-20को स्कोरमा जितेको थियो भने तेस्रो सेटमा साल्पासिलिछोले 25-21को स्कोरमा जितिसकेको छ। र भर्खरै मात्रै तपाईँले म्यान अफ the match पनि पाइसक्नु भएको छ, घोषित भएर पनि पुरस्कार पनि पाइसक्नु भएको छ। दिक्पाल थापा, जर्सी नम्बर 9, यो खेलको अनुभवको बारेमा उहाँसँग थोरै कुरा गरौँ। नमस्ते हजुर,
धन्यवाद, नमस्ते दाइ।
खेल कस्तो भयो समग्रमा?
खेल समग्रमा दाइ सोचे जति त मिलेन, तर पनि नतिजा चाहिँ हाम्रै पक्षमा आयो भनौँ।
अब लिग चरणको दशौं खेल सदानन्द भर्सेस चिचिला।
अब जित निकालियो, तर पनि हाम्रो सोचे जति टिम जति मिल्नुपर्ने हो त्यति मिली नराखेको स्थिति छ।
यहाँहरू यो खेल मैदानमा आइदिनु होला।
कतिपय भाइहरू नयाँ पनि लिएर आएको छौँ होइन, सबै सेट नभएर पनि हाम्रो मिल्नुपर्ने जति मिलेको छैन, तर नतिजा चाहिँ हाम्रो पक्षमा आयो दाइ।
सेटमा भएको भए, जस्तो पुरानो सेट भएको भए को को हुन्थ्यो यहाँ?
हाम्रो मिस धेरैजनालाई मिस गरिराखेको छु दाइ मैले। नवीन चौहान भाइ भयो, अमिर थापा दाइ लगायतको धेरैजना छुट्नु भएको छ। निशान राई, हाम्रो तिनजना जति मेन प्लेयरहरू नै छुट्नु भएको छ यसपालिलाई।
यो अमिरको चाहिँ नि धेरै लाइभमा पनि कुरा आइरहेको थियो, खै अमिरे अमिरे भन्थ्यो कि कहाँ गएको हुन् के हुने?
होइन, अमिर दाई चाहिँ अब पल्टनतिर विभागीय विभागमा जागिर भएको कारणले पनि विभागीय अब भने जस्तो उसको अनुकूल हाम्रो अनुकूलमा छुट्टी नमिलेको कारणले होला दाइलाई हामीले सम्पर्क त गरेका थियौँ, तर अब अनुकूल नमिलेर उपस्थित हुन सक्नु भएन।
तपाईँ गेमको दौडानमा अलिक इन्जुरी पनि हुनुभएको थियो, भएको के थियो?
दाइ त्यो गेमको दौरानमा इन्जुर्ड भएको थिएँ, दुखी पनि रहेछ। अब आफ्नै साथीसँग आफ्नै साथीको खुट्टामाथि मेरो खुट्टा परेर एङ्गल फर्केको थियो दाइ।
अर्को खेललाई असर त नगर्ला नि कि कसो?
असर त दाइ अहिले तातो तातै छ, अहिले चाहिँ सामान्य छ।
सदानन्द नौपाका खेलाडीहरू यो खेल मैदानमा उपस्थित भइदिनु होला, किनकि यहाँहरूको गेम परेको छ।
अब बिसाएपछि यसको समस्या चाहिँ बसेपछि आउन सक्छ दाइ, यो अर्को गेममा यसै हो भन्न सकिने खालको छैन।
अब फेरि तपाईँको खेल त कन्काईसँग छ, कन्काई पनि स्ट्रङ टिम हो, कतिको तयारी हुनुहुन्छ?
दाइ कन्काई एकदमै स्ट्रङ छ, धेरै टाढाबाट पनि आउनुभएको छ उहाँहरू पनि। हामी पनि अब सकेको बेस्ट खेल्छौँ, अब गेम हो, हार जित भइहाल्छ दाइ।
हस्, तपाईँलाई धेरै धेरै बधाई अनि आगामी खेलको लागि शुभकामना। हस्, thank you very much, thank you.
धन्यवाद दाइ।
तपाईँले सुनिसक्नु भएको छ man of the match jersey number 9 from the Salpasilichho team Dikpal थापासँगको कुरा सुनिसक्नु भएको थियो। र अब यो पछाडि भने सदानन्द नगरपालिका भर्सेस चिचिला गाउँपालिकाको खेलाडी बिचको खेल, टिम बिचको खेल तपाईँ हेर्न सक्नुहुनेछ। हामी लाइभमा तपाईँलाई जोडी नै रहेका छौँ, तपाईँ सँगै हुन्छौँ। मकालु स्पोर्ट्स युट्युब च्यानल, त्यसै गरेर मकालु स्पोर्ट्स फेसबुक पेज, त्यस पछाडि मकालु अनलाइन पेजबाट पनि तपाईँलाई लाइभ देखाइरहेका छौँ।
सदानन्द भर्सेस चिचिला अबको खेल।
हाम्रो पेज फलो पनि गर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोला।
त्यसै नै
हामी अर्को लाइभमा जोडिनेछौँ। म भने यो पोस्ट म्याचबाट बिदा हुन्छु। नमस्ते।
सदानन्दका खेलाडीहरू।